म सरस्वती चौधरी। जितिया पर्व यो हाम्रो परम्परादेखि नै चलिआएको हो। यो जितिया पर्व अवैवाहिकहरूले गर्दैन, बिहा भइसकेपछि मात्रै गर्छ। त्यो पनि कस्तो हो भने बिहा भइसके पनि अब शनिबार नुहाएर खाने र आइतबार व्रत पर्ने गरी जबसम्म त्यो दिन आउँदैन, त्यो तिथिमा यो असोज महिनाको कृष्ण अष्टमी पक्षमा जबसम्म यो दिन आउँदैन, यस्तो शनिबार र आइतबार पर्ने गरी तिथिमा पर्दैन, तबसम्म यो जितिया पर्व उठाउन पाउँदैन। त्यसले गर्दाखेरि यसपालि शनिबार र आइतबार परेको हुनाले यसपालि धेरै महिला दिदीबहिनीहरू नयाँ सुरु गरिराखेको छ। र यो पर्व चाहिँ जितिया पर्व खास गरिकन हाम्रो थारू जातिमा बिहा भइसकेपछि भनौँ आफ्नो श्रीमान बालबच्चाहरू र सम्पूर्ण सबै घर परिवारको लागि सुख शान्तिमय रहोस् भन्ने शुभकामनाको लागि यो व्रत बस्ने गरेको छ। र यो व्रत हाम्रो विशेष गरिकन के छ भने एकदम अखण्ड उपवास बस्ने। जस्तै हामी अब हिजो 3 बजे खायौँ, त्यसपछि हामी अहिलेसम्म केही खाएको छैन, दिनभरि खाँदैन, रातभरि पनि खाँदैन। र भोलिपल्ट सूर्य उदाएपछि 8-9 बजे जसलाई जसरी अब जति छिटो तयार हुन्छ नुहाइ धुवाइ गरेर अनि तेल सिन्दुर औँकुरी अजर अनि पान सुपारी सिन्दुरले पूजा गरिन्छ सूर्यको। र त्यो पूजा गरिसकेपछि त्यहाँ पारण गर्ने। यो जितिया पर्वमा विशेषता के छ भने हाम्रो अरू पर्वमा अरू व्रत बस्दाखेरि अब व्रत बस्यो भोलिपल्ट व्रत टुट्यो होइन, गएर खाइदिन्छ। तर हाम्रो यसमा के छ भने जहाँ चौका गरिन्छ, जहाँ हामी पारण गर्छौँ सूर्यको, त्यही पूजामै हामी 5 वटा अङ्कुर भनेको त्यो सानो केरा हुन्छ, त्यो त्यसको भिजाएर त्यसलाई त्यो अङ्कुर भयो भिज्ने बित्तिकै र 5 दाना चामल त्यो दाँतमा नछुवाइकन मुखमा हालेर त्यहीँको जल लिएर त्यहीँ पारण, हामी त्यहीँ जल के अरे व्रत तोड्ने हो। जितिया पर्वको महत्त्व चाहिँ हाम्रो सबभन्दा महत्त्व यो छ। हामी यो अब थारूहरू के छ भने काठमाडौँमा बस्दै आयौँ होइन। काठमाडौँमा बस्दै आउँदाखेरि एउटा यो थारू महिला समाजको थारू महिला भन्ने संस्था हामी नै पूर्व अध्यक्ष म 12 वर्ष चलाएर अहिले अरूलाई हस्तान्तरण गरेँ। अनि यो थारूहरूले यो सेतो किन रोजेको भने शान्ति र प्रकृतिको पुजारी हो। थारूहरू शान्ति चाहिन्छ र प्रकृतिको पुजारी हो। त्यसले गर्दाखेरि शान्तिको प्रतीक सेतो भयो र प्रकृतिको प्रतीक हरियो पारी र ब्लाउज भयो।
आज थारू समुदायको महिलाहरूको महान पर्व आज जितिया हो र यो 14 वर्षपछि सुइद लागेको छ। सुइद भनेको नवदुलहीहरूले आजबाट व्रत लिन पाउनेछन्, किनभने यो तपाईको जितिया र तीजलाई दाज्ने गर्दछ। तर जितिया र तीज उस्तै उस्तै होइन। जितिया चाहिँ अब जसले पनि लिन पाउने होइन, अब बिहा गर्ने बित्तिकै पनि अब तपाईको तीजको व्रत लिन मिल्ने, तर जितियाको चाहिँ एकैचोटि मिल्दैन। यो सुइद भनेको अब सप्तमी तिथिको तपाईको शनिबार परेमा, सप्तमी तिथिको शनिबार परेमा यो सुइद लाग्छ भन्छ हैन। त्यस दिन चाहिँ अब तपाईको नुहाइ धुवाइ गरेर घिरौलाको पातमा रातो चम्किलो माटो राख्ने, त्यसै गरी खैर राख्ने अनि त्यो चढाउने एउटा प्रचलन रहेको छ। र त्यस पश्चात त्यो चढाइसके पश्चात त्यही राति नै तपाईको त्यही माटो र त्यो खैर पिना ले नुहाउने र त्यो सबै नुहाइसके पश्चात अनि त्यसपछि राति तपाईको कुखुरा नबास्दै जसरी तीजमा व्रत लिने प्रचलन रहेको छ, जुन निराहार फलाहार जलाहार व्रत लिने प्रचलन रहेको छ, त्यही अनुसार यो चाहिँ अब तपाईको व्रत लिनु अगावै तपाईको कुखुरा नबासेकै अब बिहान सूर्य नउदाउँदै दर खाने चलन, जसलाई हामी ओटघन पनि भन्छौँ थारू भाषामा, र यो ओटघनमा विशेष गरेर अब माछाको परिकार विशेष गरेर हुन्छ। यसै गरी ओलको तरकारी हुन्छ, जुन माटो मुनि फल्ने एउटा तरकारी हो। यो निकै नभई नहुने परिकारको रूपमा यसलाई लिने गरिन्छ। यसै गरी ओटघन खाइसके पश्चात यो आजको दिन यो कृष्ण शुक्ल आज अष्टमीको दिन हैन, आज चाहिँ अब सबै महिला दिदीबहिनीहरू चाहिँ आज व्रत बस्ने, यो जुन निकै कठोर व्रत पनि मानिन्छ यसलाई। तपाईको 36 घण्टा निराहार, जलाहार, फलाहार व्रत बस्ने गर्दछन्। यसर्थ पनि यो व्रतलाई कठोर व्रतको रूपमा लिने गरिन्छ। र यो विशेष गरेर महिला दिदीबहिनीहरूले आफ्नो सन्तानको दीर्घायु मङ्गलमय कामनाको लागि आजको दिन व्रत लिने परम्परा रहेको छ, ताकि कुनै पनि मानव जातिले चिताएको कुनै पनि त्यस्ता घटनाहरू नहोस् जसले सन्तानहरूलाई उसको जुन व्यावहारिक कार्यमा चाहिँ असर नपरोस् भन्ने हुन्छ। र आज तपाईँ यहाँ देखिराख्नु भएको छ, यहाँ जितमाहानको कथा चाहिँ प्रवचन भइराखेको छ। र यो जितमाहानको कथा आज चाहिँ विशेष गरेर यो अष्टमीको दिन यसरी नै ठाउँ ठाउँमा गएर, यो त राजधानीमा बसोबास गर्ने विशेष गरेर काम विशेषले घर जान नपाउनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ। गाउँ गाउँमा तपाईँको यसरी नै एक ठाउँमा भेला भएर जितमाहानको कथा सुन्ने, नाचगान गर्ने, झम्टा नाच हैन लगायतका थुप्रै नाचहरू जुन थारू समुदायमा प्रचलित नाचहरू छन्, त्यो नाचहरू चाहिँ आज नृत्य गर्ने, रमाउने, मनोरञ्जन गर्ने लगायतका कार्यक्रमहरू आज विशेष गरेर रहने गर्दछ। र भोलि तपाईँको पारण भन्छ, उपासना भन्छ, जुन नवमीको दिन, यो 3 दिन चाहिँ सप्तमी, अष्टमी र नवमी सम्ममा यो जितिया पर्व मनाइन्छ। र यो वर्ष मैले अघि पनि भने 14 वर्षपछि यो सुइद लागेको छ, शुद्ध जितिया मनाउन लागेको छ। यसर्थ पनि नवदुलहीहरूको निकै नै आकर्षण रहेको छ यो वर्षको जितियामा।